आदरणीय दर्शकवृन्द, तपाईँलाई म यो जुन दृश्य देखाइरहेको छु, मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 का 80 वर्षीय कृषक तेजबहादुर उप्रेतीले लगाउनु भएको गोलभेडा। वास्तवमा यो गोलभेडा खेती थियो यहाँ, तर पछि केही समस्या आइसकेपछि उहाँले चाहिँ सबै फाँडेर सिमी लगाउनु भयो र यो चाहिँ पुरानै बोटमा चाहिँ उहाँले बोट काट्नुभयो र काटिसकेको बोटबाट पलाएर चाहिँ यहाँ यति धेरै फलेको छ। आखिर नयाँ बिरुवा होइन, त्यही बोटको जराभन्दा माथिको भाग मात्रै बाँकी थियो र त्यही जरा, त्यही डाँठबाट पलाएर यहाँ चाहिँ यति धेरै फलेको छ। मैले यो चाहिँ दृश्य देख्नको लागि सजिलो होस् भनेर यो पातहरू निकालेँ, किनभने आज पुसको चाहिँ ठ्याक्कै पुसको आज 9 गते भएको छ र पुसको दिनसम्म पनि यति राम्रो, यति धेरै फलेको छ र कुन जातको होला भन्ने तपाईँलाई लाग्न सक्छ। म तपाईँलाई देखाउँछु, यो तलबाट पलाएको हो, यो खेती पनि होइन, तपाईँ खेती नै गर्ने हिसाबले भन्दा नि खेती गरेको ठाउँमा त्यो डाँठ काटियो र काटिसकेपछि चाहिँ पलाएको हो यो, र ड्याङको साइडमा भनौँ यसलाई, यसरी चाहिँ पलाएर यति धेरै फलेको छ। र तपाईँको खुल्दुलीलाई मेटौँ, यो यति धेरै फलिरहेको अवस्था छ र झुप्पा पनि एकदम नजिक नजिक लागेको छ। तपाईँ देख्न सक्नुहुन्छ झुप्पा यति नजिक नजिक लागेको छ। हेर्नुहोस् त, झुप्पामा चाहिँ 6वटा, 3टा 6वटा, यसमा चाहिँ खासै चासो मतलब नराखेको भएर देख्न सक्नुहुन्छ यसमा किरा लागेको अवस्था छ, यहाँ टुटा लागेको छ। अर्को झुप्पा म तपाईँलाई देखाउँछु, यो झुप्पामा पनि 6वटा नै छ। भनेपछि यसमा चाहिँ प्रति झुप्पा 6वटा फल्ने जस्तो छ यसो हेर्दाखेरि। यसमा चाहिँ यो 4वटा देखे पनि तपाईँ देख्न सक्नुहुन्छ, यहाँ यो चाहिँ तपाईँको फलेर झरेको अवस्था हो यो। भनेपछि 5वटा हुने रहेछ एउटा कोहीमा चाहिँ। अब अर्कोमा म देखाउँछु तपाईँलाई, यो चाहिँ तपाईँको 4वटा छ, यो टिपेको भेट्नुभयो, यो अर्को पनि टिपेको। भनेपछि प्रत्येक झुप्पामा 5-6वटा 5-6वटा रहेछ, तर नजिक नजिकै छ। तपाईँलाई देखाउँछु म यो यसको दूरी यो भयो, यो अब त्यति मतलब नगरेको भएर त्यति उत्कृष्ट छैन। यहाँ चाहिँ यति नजिक नजिकै झुप्पा छ र प्रत्येक झुप्पामा 5वटा 6वटा छ। भनेपछि यो म झुप्पा गन्छु, एउटा झुप्पा, यो दुईटा भयो नजिक नजिकै, फेरि यसले 3टा, यसले 4वटा, यसले 5वटा। यो चाहिँ त्यति चित्तबुद्धो छैन, तैपनि सङ्ख्या चाहिँ 5वटै फलाइरहेछ, सफल हुन सकेन त्यति मतलब नभए भएर। भनेपछि यो चाहिँ तपाईँको छैठौँ झुप्पा, 1 2, यो 3, यो 4, यो 5, यो 6। अब आखिर बोट हेर्नुहुन्छ भने खासै त्यति माथि गएकै छैन, यहीँ टुङ्गेको छ। ल हेर्नु।